नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बालेन सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा। 5 वर्षमा 15 लाख रोजगारी, भारतसँग जलमार्ग र चीनसँग सामुद्रिक बन्दरगाह उपयोग गर्ने, कुनै पनि सैन्य कसरतमा नलाग्ने नीति।
भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने बिस्का जात्राको रौनक। नयाँ वर्ष 2083 उत्साहका साथ देशभर मनाइयो। धार्मिक तथा पर्यटकीय स्थलमा पर्यटकको घुइँचो।
महिलामाथि साइबर हिंसा बढेसँगै प्रहरीमा उजुरीको चाङ। सामाजिक संरचनामै खलल पुग्ने चिन्ता, राजनैतिक रूपमा स्थापित भएकाहरूलाई नै प्रतिवाद गर्न कठिन।
नाकाबन्दीसँगै अमेरिका इरान द्वन्द्व नयाँ चरणमा। चीनले गर्यो कडा शब्दमा निन्दा। नाकाबन्दीका बीच पनि होर्मुजबाट इरान र चीन सम्बद्ध पानी जहाजको ओहोरदोहर।
र आइपिएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै चेन्नई दोस्रो जितको खोजीमा, पहिलो जितको खोजीमा कोलकाता। अब समाचार विस्तारमा। संस्कृति र सम्पदामा धनी सहर भक्तपुरमा परम्परागत बिस्का जात्राको रौनक चलिरहेको छ। नाचगान तथा जात्रा पर्वले प्रसिद्ध भक्तपुर यति बेला 8 रात 9 दिनसम्म मनाइने बिस्का जात्राले गुन्जायमान बनेको छ। विक्रम सम्वत अनुसारको नयाँ वर्ष सुरु हुनुभन्दा 4 दिन अघिबाट बिस्का जात्रा सुरु हुने गरेको छ। बिस्कामा धिमे लगायतका बाजाले भक्तपुरका टोल टोल अहिले गुन्जायमान भएका छन्। भक्तपुरमा यो चाड मात्रै मिति अनुसार मनाइने गरेको छ। अन्य चाड भने तिथि अनुसार मनाउने गरिन्छ। भक्तपुर नगरको मध्य भागमा रहेको तहमारी टौमडी टोलमा चैत्र दोस्रो सातादेखि भैरवनाथको रथ भैलख र भकालीको रथ नकिन्जु खच्चा बनाउन शिल्पकार समुदाय सक्रिय हुन्छन्। प्यागोडा शैलीमा काठै काठले बनेको 3 तले भैरवनाथको रथ भैलख र भकालीको रथ नकिन्जु खच्चाले पूर्णता पाएपछि रङरोगन गरी चिटिक्क पारिन्छ। नयाँ वर्ष सुरु हुन 4 दिन अघि सुरुमा भकालीको रथ तानिन्छ, त्यसपछि भैरवनाथको रथ तानेर पहिलो दिनको जात्रा सुरु गरिन्छ। रथ तान्न अगाडि भने भैरवनाथ मन्दिरमा भैरव नायकीहरूले विधिवत रूपमा बलि पूजा गरिसकेपछि भोज खाने चलन छ। त्यसपछि बेताल देवतालाई भैलखको अग्रभागमा विराजमान गराएर मूल देवता भैरवनाथलाई भैलखमा राखिसकेपछि हनुमान ढोकालाई ल्याइएको खड्ग र तलेजु भवानीको प्रसाद भैरवनाथ र बेताल देवता रथको अग्रभागमा विराजमान गराई जात्रा सुरु गर्ने प्रचलन रहेको छ। आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइएको छ। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण गरी संकल्प गर्छन्। नयाँ वर्षको अवसरमा काठमाडौँको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल स्वयम्भूनाथ क्षेत्रमा पछिल्लो समय भक्तजन र पर्यटकहरूको घुइँचो बढ्न थालेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस पवित्र स्थलमा दैनिक हजारौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू अवलोकन र पूजाआजाका लागि पुग्ने गरेका छन्। त्यस्तै देशभरका मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको थियो। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री बालेन्द्र शाह, उपराष्ट्रपति रामसाय प्रसाद यादव लगायत विशिष्ट व्यक्तिहरूले शुभकामना सन्देश मार्फत नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना समेत गर्नुभएको थियो। मध्य प्रदेशको धार्मिक तथा ऐतिहासिक नगरी जनकपुरधाममा नयाँ वर्ष 2083 को अवसरमा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय भिड लागेको छ। नयाँ वर्षको पहिलो दिन जनकपुरमा नेपाली तथा भारतीय भक्तजनहरूको भिड लागेको हो। नववर्षमा नेपाली समाजमा भविष्यका लागि नयाँ योजना र संकल्प गर्ने गरिन्छ। वर्षको पहिलो दिन भगवानसँग आफूले चिताएको मनोकामना पूरा होस् भन्ने कामनासहित श्रद्धालु तथा भक्तजनहरू विभिन्न मठ मन्दिर जाने परम्परा छ। जनकपुरधाम मन्दिरमा पनि दर्शन गर्नका लागि नेपाल तथा भारतका विभिन्न स्थानबाट हजारौं भक्तजन गएका छन्। नयाँ वर्षमा धार्मिक स्थलमा दर्शन गर्ने परम्परासँगै यसले धार्मिक पर्यटनलाई समेत प्रवर्तन गरेको छ। माता सीताको जन्मस्थलका रूपमा परिचित जनकपुर धाममा नयाँ वर्ष, रामनवमी र विवाह पञ्चमी जस्ता पर्वमा पर्यटकको आगमन बढ्ने गर्छ। स्थानीय व्यवसायी जितेन्द्र कुमार शाहले नेपालमा हालै नयाँ सरकार पनि बनेकाले नयाँ सालमा धेरै परिवर्तन हुने आशा राखेको पनि बताउनुभयो।
नयाँ वर्षको शुभकामना सबै देशवासीलाई मेरो तर्फबाट र नयाँ सालको उपलक्ष्यमा तपाईँको नयाँ सरकारको उपलब्धिमा नयाँ परिवर्तनको हिसाबले नयाँ हिसाबले अब सरकार चलिरहेको छ र खुसीको साथ पनि जनता पनि हर्षित पनि छ र आशा पनि छ। हामी आशा गरेको छु कि बालेन सरकारले योपालिको नयाँ वर्षदेखि राम्रो होस् भनेर एउटा अपेक्षा पनि गरेको छु।
जनकपुर धाम मन्दिरमा दर्शन गर्न आउने भक्तजन तथा पर्यटकको सुरक्षा, मन्दिरको सरसफाई र व्यवस्थापनमा स्थानीय प्रशासनले पनि विशेष ध्यान दिएको जनाइएको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरू पार्टीको सदस्य नरहने चेतावनी दिनुभएको छ। शेरबहादुर देउवा पक्षले सो कार्य नगर्ने अडान लिइरहेका बेला उहाँले यस्तो चेतावनी दिनुभएको हो। आज काठमाडौँ वडा नम्बर 30 स्थित पार्टीको वडा कार्यालयमा पुगेर पार्टीको क्रियाशील सदस्यताको अद्यावधिक गर्नका लागि निवेदन दिए लगत्तै सभापति थापाले सञ्चारकर्मीहरूमाझ पार्टीको सो काममा अवरोध गर्ने कुनै पनि खालका गतिविधि नगर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले पार्टीको विधान अनुसार काम सुरु गरिएकाले पार्टीका नेता कार्यकर्ताले आफ्नो वडा पार्टी कार्यालयमा पुगेर क्रियाशील सदस्यता अद्यावधिक गर्ने कार्य गर्न निर्देशन दिनुभयो।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ।
कांग्रेसले विशेष कारणवश वडा पार्टी कार्यालयहरूमा जान नसक्नेहरूका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि विशेष व्यवस्था गर्ने पनि जनाएको छ। सभापति थापाले कांग्रेसको निरन्तरताका लागि सम्बन्धित सबै नेता कार्यकर्ताहरूले सो कार्यमा अनिवार्य सहभागी हुनुपर्ने स्पष्ट पारेको छ। पार्टीको सो कार्य विधानसम्मत भएकाले त्यसलाई पालना गरेर अघि बढ्नु पार्टीका सबै नेता कार्यकर्ताको दायित्व रहेको पनि उहाँको भनाइ थियो। सामाजिक सञ्जालको बढ्दो प्रयोगले नेपाली समाजमा सकारात्मकता भन्दा बढी नकारात्मक प्रभाव पारिरहेको देखिन्छ। त्यसमाथि पछिल्लो समय बढ्दै गएको साइबर बुलिङ र अपराधको शिकार अधिकांश महिला हुनुले नेपाली समाजको वर्तमान अवस्थामाथि चिन्ता बढाएको छ। एक रिपोर्ट।
नेपालमा सामाजिक सञ्जालको सहज पहुँच र बढ्दो प्रयोगले नागरिकहरूमा सकारात्मकता भन्दा बढी नकारात्मकता फैलिरहेको पाइन्छ, जसका कारण आवेग र उत्तेजनामा विभिन्न अपराधका घटनाहरू पनि बढ्दै गइरहेका छन्। यसको व्यापकता यतिसम्म बढेको छ कि सामाजिक सञ्जालमा फरक विचार राख्नु वा कसैको विरोध गर्नु अपराध गरे सरह हुन थालेको छ, जसको शिकार सबैभन्दा बढी महिलाहरू भइरहेका छन्। यसले सामाजिक सञ्जाल महिलाका निम्ति असुरक्षित र असामाजिक सञ्जाल बनिरहेको छ। बालिकादेखि वयस्क उमेरसम्मका महिलाहरू कुनै न कुनै रूपमा साइबर बुलिङ र चरित्र हत्या जस्ता घटनाको शिकार बनिरहेका छन्। पछिल्लो समय नायिकादेखि नेत्रीहरूसम्म साइबर बुलिङ, चरित्र हत्या र दुष्प्रचार विरुद्ध साइबर ब्युरोमा उजुरी दिन पुगेका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री, पद्मा अर्याल एमालेको पक्षमा बोलेकै कारण सञ्जालका दुर्जनहरूको शिकार बनेकी अमिषा पराजुली र राप्रपा नेत्री खुशबु ओलीले समेत साइबर ब्युरोमा उजुरी दिएका छन्। यसले नेपालमा बढिरहेको साइबर अपराध र बुलिङले समाजको नैतिक धरातल र बौद्धिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। केही दिन अघि मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्दा एमाले कार्यकर्ताहरूसँगै सडकमा उत्रिएकी 20 वर्षीय अमिषा पराजुली साइबर हिंसाको शिकार बनिन्। अध्यक्ष ओलीको पक्राउ विरुद्ध बोलेकै भरमा उनीमाथि सामाजिक सञ्जालका कमेन्टदेखि म्यासेजसम्म गाली गलौज, धम्की र बलात्कार जस्ता आपत्तिजनक टिप्पणी गरिए। उनीमाथि भएका घिनलाग्दा टिप्पणीहरूले उनको व्यक्तिगत जीवनमा मात्र नभई सामाजिक र पारिवारिक सम्बन्धमा समेत दरार आउने स्थिति बन्यो।
त्यसपछि उनले आफ्नो भिडियोको दुरुपयोग गर्ने, गालीगलौज गर्ने तथा बलात्कारको धम्की दिने सबैमाथि साइबर ब्युरोमा एकमुष्ट उजुरी दिइन्।
हर एक मानिस जसले चाहिँ जो मेरो आँखा अगाडि पर्नु भएको छ, जसले मेरो भिडियोको गलत प्रयोग गर्नुभएको छ, जसले मलाई यौनीकरण गर्नुभएको छ, कमेन्ट बक्समा आएर यसलाई बलात्कार यसरी हुनपर्छ, यतिजना मिलेर हुनपर्छ र यो प्रोसेसमा हुनपर्छ भन्ने प्रोसेस सुद्धा पनि त्यो एक्सप्लेन गरेर घिनौना हरकत गर्नुहुने एक एक मान्छेलाई साइबर ब्युरोमा हामीले उजुरी हालेका छौँ।
यता सामाजिक सञ्जालमा महिला तथा किशोरीमाथि बढ्दै गएको साइबर बुलिङ र दुर्व्यवहार नियन्त्रणको माग गर्दै राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेकी नेत्री रामकुमारी झा र सांसद पद्मा अर्याल सहितका महिला नेत्रीहरूले साइबर ब्युरोको ध्यान आकर्षण गराए। पछिल्लो समय सामाजिक सञ्जाल तथा भर्चुअल प्लेटफर्ममा महिला र विशेष गरी किशोरीहरूमाथि आक्रमण बढेको छ। अनलाइन मार्फत हुने अपमानजनक व्यवहार, घृणा र जथाभावी टिप्पणीले महिलाहरू मानसिक उत्पीडनको शिकार भइरहेको भन्दै उनीहरूले 7 बुँदे मागसहित ध्यान आकर्षण पत्र बुझाएका थिए। यस्ता आपराधिक गतिविधिले महिलाको आत्मसम्मान, मानसिक स्वास्थ्य र समग्र सामाजिक सुरक्षामा गम्भीर असर परिरहेको उनीहरूको बुझाइ छ।
साइबर बुलिङ अत्यधिक भयो, हामीलाई पनि भयो। म त यो पछिल्ला 10 वर्ष त अत्यधिक साइबर बुलिङको शिकार भएको पात्रमध्ये एक हुँ। थुप्रै स्वतन्त्र अनुसन्धानहरूले पनि त्यो देखाएको छ। तर मैले जे कुरा सहँदै हिँडेँ त्यसको परिणाम फेरि अहिले किशोरीहरू, बहिनीहरू अनि महिलाहरू उहाँहरू त्यसको झन् शिकार हुनुभयो।
जुन खालको साइबर अपराध भइरहेको छ, खास यो दण्डहीनताको स्थिति छ कि आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, अहिलेसम्म कारवाही नहुँदा के भयो भने केही पनि हुँदैन, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर जे पनि गर्ने कुरा भयो कि।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले पनि आफू विरुद्ध सामाजिक सञ्जालमा दुष्प्रचार भएको भन्दै साइबर ब्युरोमा उजुरी दिएकी छन्। केही व्यक्तिका फेसबुक पेज, टिकटक पेज तथा युट्युब च्यानलहरूले योजनाबद्ध ढङ्गले आधारहीन, भ्रामक, व्यक्तिगत तथा सार्वजनिक जीवनमा क्षति पुर्याउने उद्देश्यले सामग्री प्रसारण गरेर चरित्र हत्या गर्न खोजेको भन्दै उनले उजुरी दिएकी हुन्। यस्तै रासोपा सांसद श्रद्धा कुँवरले सदनमै साइबर बुलिङलाई मानसिक अपराध ठहर गर्दै सरकारले यसलाई व्यवस्था गरिरहेको बताएकी छन्। घर, कार्यालय र सार्वजनिक स्थल हुँदै डिजिटल माध्यमसम्म महिलाहरूमाथि आक्रमण भइरहेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराएकी थिइन्।
आज सामाजिक सञ्जालमा गाली, धम्की, चरित्र हत्या र साइबर हेरेसमेन्ट जस्ता अपराधहरू सामान्य बनेका छन्। सभामुख महोदय, के हामीले सोचेको नयाँ नेपाल र हामीले चाहेको समाज यही हो जहाँ प्रत्येक व्यक्तिले चुनौती सहित भोलि के हुन्छ भन्ने डरमा बाँच्न बाध्य रहेको हुन्छ? नेपाल प्रहरीको रिपोर्ट अनुसार आर्थिक वर्ष 2080-81 मा साइबर अपराधहरू उजुरीहरू 119% बढेका छन्, जसमा प्राविधिक र प्रभाव व्यक्तिहरूमध्ये अधिकांश महिलाहरू छन्। आज पनि महिलाहरू घर, कार्यालय, यात्रा विभिन्न ठाउँमा हुँदै गर्दा आज डिजिटल प्लेटफर्ममा पनि बढी महिलाहरूलाई नै आक्रमण भइरहेको छ।
सामाजिक सञ्जालको अत्याधिक प्रयोग र त्यसमा प्रवाह हुने दुष्प्रचार एवं नकारात्मकताले मानिसमा घृणा, निन्दा र वितृष्णा जगाउने विज्ञहरू बताउँछन्। सामाजिक सञ्जालका ट्रेन्डिङ गतिविधिहरू हेर्ने बित्तिकै सत्य तथ्य नबुझी धारणा बनाउन उद्धत हुन्छन्। त्यसमाथि प्रविधिबारे अपरिपक्व दृष्टिकोण र बुझाइमा रहेका कतिपय नेपालीहरू सामाजिक सञ्जालमा ट्रेन्डिङ गतिविधि हेर्ने बित्तिकै सत्य तथ्य नबुझी धारणा बनाउन उद्धत हुन्छन्। महिलाबारे सञ्जालमा नकारात्मक टिप्पणी भएकै भरमा उनीहरूमाथि अमानवीय व्यवहार गर्न थालिन्छ। फलत यस्ता आपराधिक गतिविधिले महिलाको आत्मसम्मान, मानसिक स्वास्थ्य र समग्र सामाजिक सुरक्षामा गम्भीर असर पार्न पुग्छ। त्यसैले यसको नियन्त्रण अब अपरिहार्य भइसकेको छ। त्यसका लागि सबैभन्दा पहिला त प्रविधिको दुरुपयोग गर्ने र कानुनको उल्लङ्घन गर्ने प्रयोगकर्ताहरूको पहिचान गरी निगरानीसहित कानुनी कारवाही गरिनुपर्छ। सामाजिक सञ्जाल कसैको चरित्र हत्या गर्ने वा हिंसा फैलाउने हतियार बन्नु हुँदैन। फरक विचार र आस्था भएकै कारण महिलाहरूलाई बलात्कारको धम्की दिने र मानसिक रूपमा विक्षिप्त बनाउने कार्यलाई अभिव्यक्ति स्वतन्त्रताको आवरणमा उन्मुक्ति दिन सकिँदैन। यो केवल व्यक्तिमाथिको प्रहार मात्र नभई सभ्य समाजको उपहास पनि हो। त्यसैले साइबर अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउन र डिजिटल दुनियाँलाई महिला मैत्री बनाउन राज्यले अब कठोर कदम चाल्नै पर्छ। मौनता र ढिलासुस्तीले अपराधीको मनोबल मात्र बढ्नेछ, जसको मूल्य सिङ्गो समाजले चुकाउनु पर्ने हुन सक्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
ट्रकको ठक्करबाट गम्भीर घाइते हुनुभएका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षक 33 वर्षीय अभय लामाको मृत्यु भएको छ।
रामेछापको लेखु तामाकोशी गाउँपालिका 4 घर भएका लामा गत चैत 29 गते ट्रकको ठक्करबाट गम्भीर घाइते हुनुभएको थियो। लामाको ललितपुर ग्वार्खोस्थित बीएनबी अस्पतालमा उपचारको क्रममा आज मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिनुभयो। आइतबार राति तारकेश्वर नगरपालिका डाँडागाउँको नेपालटारबाट फुटुङतर्फ जाँदै गरेका लामा सवार बा प्र 02 029 प 9415 नम्बरको मोटरसाइकललाई बा प्र 03 001 ख 1715 नम्बरको ट्रकले ठक्कर दिएको थियो। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्र सार्वजनिक गर्ने गरी इन्ट्रीको काम गरिरहेको छ। बोर्डले 29 वैशाखभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक टोकराज अधिकारीले जिल्ला जिल्लाबाट मार्कस्लिप र उत्तर पुस्तिका आइरहेको बताउनुभयो। एसईई गत वर्ष चैत 19 गतेदेखि 29सम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको हो। परीक्षा सकिए लगत्तै केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिएको थियो। यसरी परीक्षण गरिएका उत्तर पुस्तिका सहित मार्कस्लिप बोर्डमा आइरहेको छ। हालसम्म 8 देखि 10वटा जिल्लाबाट आइसकेको छ। बोर्डमा हाल 30 जना कर्मचारीको टोली खटिएर काम गरिरहेका छन्। एन्ट्रीका लागि मात्र 17 जना कर्मचारी खटिएका छन्। समयमा नतिजा सार्वजनिक गर्नका लागि बिदाको दिन समेत कर्मचारीहरूले काम गरिरहेका छन्। सरकारले एक महिनाभित्र नतिजा सार्वजनिक गर्न निर्देशन दिएको थियो। सोही अनुसार बोर्डले त्रुटि नहुने गरी नतिजा सार्वजनिक गर्ने तयारी गरेको हो। परीक्षा सकिएपछि ढिला नतिजा सार्वजनिक हुँदा विद्यार्थीलाई अनावश्यक तनाव हुने गरेको भन्दै सरकारले छिटो नतिजा निकाल्ने नीति लिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारले मुलुकको विकास र सुशासनका लागि एक बृहत साझा दस्तावेज सार्वजनिक गरेको छ। राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्र, बाचापत्र र प्रतिबद्धताहरूलाई एकीकृत गरी सरकारले राष्ट्रिय प्रतिबद्धता पत्र ल्याएको हो। के के छन् त सरकारले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा मुख्य मुख्य विषय? एक रिपोर्ट।
सरकारले गत चैत 13 गते जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार बनाएर राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। राजनीतिक दलहरूबीच साझा स्वामित्व स्थापित गर्ने उद्देश्यले ल्याइएको यस दस्तावेजलाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वार्षिक नीति कार्यक्रम तथा बजेटमा समावेश गरी कार्यान्वयन गरिने सरकारको लक्ष्य छ। यसको अन्तर्निकाय समन्वय र अनुगमनको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई दिएको छ। 18 बुँदामा समेटिएको यस राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदाका मुख्य विषयहरू बुँदागत रूपमा हेरौँ। 1. सुशासन र भ्रष्टाचार नियन्त्रण। सरकारले 2046 सालपछिका सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने कठोर नीति अघि सारेको छ। प्रशासनलाई दलीय राजनीतिबाट मुक्त राख्न निजामती सेवा र शिक्षण संस्थामा रहेका दलीय संगठनहरू खारेज गरिने उल्लेख छ। नियुक्ति र बढुवामा पूर्ण रूपमा मेरिटोक्रेसी अर्थात् योग्य प्रणाली लागू गरिनेछ। साथै सार्वजनिक सेवा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली कार्यान्वयनमा ल्याइने राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा उल्लेख छ। 2. आर्थिक लक्ष्य 5 वर्षभित्र। आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर औसत 7% भन्दा माथि पुर्याउने महत्वाकांक्षी लक्ष्य राखिएको छ। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने, कुल गार्हस्थ्य उत्पादन 100 अर्ब डलरको नजिक पुर्याउने र बहुआयामिक गरिबीलाई 10% झार्ने प्रतिबद्धता गरिएको छ। लगानीकर्तालाई आकर्षित गर्न 10 वर्षसम्म करका दरहरू स्थिर रहने कानुनी प्रत्याभूति गरिने भएको छ। 3. रोजगारी र जनशक्ति। 5 वर्षमा 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यसहित विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै मोडल लागू गरिने नीति सरकारले अवलम्बन गर्ने भएको छ। राष्ट्रिय सिप विकास अभियान मार्फत दक्ष जनशक्ति उत्पादन गरिनेछ भन्ने डिजिटल रोजगारी, रिमोट वर्क र सीमापार सेवा निर्यातलाई विशेष प्रोत्साहन दिइनेछ। 4. कृषि र पर्यटन। किसानहरूको कल्याणका लागि किसान क्रेडिट कार्ड, बीमा र योगदानमा आधारित पेन्सनको व्यवस्था गरिने भएको छ। प्रमुख खाद्य वस्तुहरूको आयात प्रतिस्थापन गरी उत्पादन वृद्धिलाई प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रमा पर्यटनको औसत खर्च दोब्बर बनाउने र सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने योजना छ। प्रकृति र संस्कृतिलाई जोड्ने इको टुरिज्मको नयाँ इकोसिस्टम विकास गरिने मस्यौदामा उल्लेख छ। 5. ऊर्जा र पूर्वाधार। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकता दिइनेछ। यातायात क्षेत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने र उत्तर दक्षिण जोड्ने रणनीतिक करिडोरहरूको निर्माण कार्यलाई तीव्र पार्ने सरकारको योजना छ। 6. स्वास्थ्य र शिक्षा। 2088 सालसम्म स्वास्थ्य क्षेत्रको बजेट कुल बजेटको 8% पुर्याइने भएको छ। एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइलको अवधारणा ल्याइनेछ। प्रत्येक प्रदेशमा आधुनिक र अत्याधुनिक नमुना समावेशी विद्यालय निर्माण गरिनेछ भने जलन पीडित र विपन्न नागरिकका लागि निशुल्क उपचारको ग्यारेन्टी गरिनेछ। 7. राज्यका तर्फबाट विगतमा भएका विभेदप्रति ऐतिहासिक रूपमा औपचारिक क्षमा याचना माग्ने नौलो पहल प्रतिबद्धता पत्रमा छ। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला सुनिश्चित गरिनेछ। जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय जलवायु कोषबाट क्षतिपूर्ति र अनुदान लिन तत्काल पहल गरिने उल्लेख छ। 8. परराष्ट्र र डायस्पोरा। नेपाल प्रथम नेपाली प्रथमको मूल मन्त्रसहित सन्तुलित र गतिशील कूटनीतिक सञ्चालन गरिनेछ। पूर्वाधार विकासका लागि स्रोत जुटाउन वार्षिक 1 खर्ब रुपैयाँको डायस्पोरा ब्रान्ड जारी गरी गैर आवासीय नेपालीहरूको लगानी भित्र्याइनेछ। यसका साथै सरकारले कुनै पनि सैन्य गठजोडमा नलाग्ने प्रतिबद्धता जनाएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, कुनै पनि सैन्य गठजोड हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यता सहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गरिनेछ। 9. दलीय ट्रेड युनियन खारेज। सुशासन प्रवर्धनका लागि सरकारी सेवाभित्र रहेका दलीय ट्रेड युनियनहरू पूर्ण रूपमा खारेज गरिनेछ। सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन र मेरिटोक्रेसीका आधारमा मात्र नियुक्तिको नीतिलाई कडाइका साथ लागू गरिनेछ। 10. खानी तथा खनिज। लगानी मैत्री खानी नीति निर्माण गरी सार्वजनिक निजी साझेदारी PPP मोडलमा लगानी बढाइनेछ। निर्माणमुखी सामग्रीको उत्खनन, उत्पादन र आपूर्तिको नियमन तथा अनुगमनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गरिने प्रतिबद्धता सरकारले गरेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले ल्याएको यो राष्ट्रिय प्रतिबद्धता पत्र सुन्दा निकै लोभलाग्दो र आशावादी देखिन्छ। 2046 पछिका शासकहरूको सम्पत्ति छानबिन गर्ने आँट र प्रशासनबाट दलीय सिन्डिकेट अन्त्य गर्ने घोषणा आफैमा चुनौतीपूर्ण छन्। तर नेपालको राजनीतिक इतिहासमा दस्तावेजहरू बन्नु ठूलो कुरा होइन, तिनको कार्यान्वयन हुनु मुख्य कुरा हो। सरकारको वास्तविक परीक्षा अब यी बुँदाहरूलाई बजेट र कार्यतालिकामा ढालेर परिणाम देखाउनुमा रहनेछ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसभित्रको दुई धारबीच रहेको आन्तरिक विवाद अहिले सतहमा आएको छ। प्रतिनिधि सभाको निर्वाचनको नतिजाबाट कमजोर बनेको कंग्रेस तङ्ग्रिन नपाउँदै आन्तरिक किचलो लिन थालेको हो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको सभापति गगन थापा समूहलाई चुनौती दिँदै शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि सञ्चालन गर्न थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्रीको उच्च महत्वाकांक्षा सहित पार्टीभित्र विद्रोह गरेर सभापति शेरबहादुर देउवा पक्षलाई बाइपास गरी विशेष महाधिवेशन मार्फत पार्टी नेतृत्व गगन थापाले हत्याएका थिए। तर सभापति थापाले न आफूले चाहे जस्तो पार्टीको राजनीति वातावरण बनाउन सके, न त उनको कुनै योजना नै सफल भए। महाधिवेशन लगत्तै निर्वाचनमा होमिएको कांग्रेसले ऐतिहासिक रूपमा लज्जास्पद हार मात्र बेहोरेन, त्यसको सबै अपजस समेत गगनमाथि नै थुप्रिएको थियो। फलत निर्वाचनमा चुप बसेको देउवा पक्षमाथि गगन समूहले पटक पटक बैठक बस्नेदेखि विज्ञप्ति निकाल्ने सम्मका दबाव बढाइरहेको छ। पार्टीको क्रियाशील सदस्यदेखि हरेक गतिविधिमा एक पक्षले अर्को पक्षलाई काउन्टर दिइरहेका छन्। नयाँ सरकार बनेपछि बसेको पहिलो अधिवेशन सकिँदा समेत पार्टीले संसदीय दलको नेता छान्न नसक्नु अर्को कमजोरीको रूपमा देखिएको छ। अन्य सबै दलले संसदीय दलको नेता चयन गरिसक्दा प्रमुख प्रतिपक्षी दल नै कमजोर साबित भएको हो। पार्टीको संसदीय दलको नेतामा गगनका ससुरा अर्जुन नरसिंह केसीलाई रोक्न पार्टी उपसभापति विश्वप्रकाश शर्मा नै लागेका छन्। यता पुरानादेखि युवा पुस्तासम्मको आकर्षण धेरै देखिँदा केसीले पनि संसदीय दलको निर्वाचन प्रक्रियामा भाग लिने संकेत गरेका छन्। यसले दुई समूहभित्र नेता छान्ने विषयमा पनि विवाद कायमै राखेको छ। क्रियाशील सदस्यता अद्यावधिक र पार्टीलाई पुनर्गठित गर्न मंगलबारदेखि देशैभर थालिएको जरा अभियान मार्फत देउवा पक्षलाई लचकतालाई कमजोर नठान्न सभापति थापाले चेतावनी नै दिएका छन्। देउवा पक्ष अलग रहेको सोही अभियानबाट थापाले सीमा भन्दा बाहिर गएर विभिन्न गतिविधि गरिरहेको भन्दै त्यस्ता कार्य रोक्न चुनौती दिएका छन्। साथै पार्टीको सदस्यता नवीकरण नगरे कांग्रेसको क्रियाशील सदस्य नै नरहने चेतावनी समेत उनले दिए।
क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। म जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न।
बदल्यौं कांग्रेस बदल्छौं देश भन्दै रूपान्तरणको बाचासहित अघि बढेको सभापति थापाले पार्टी सुधारको दावी गरे पनि निर्वाचनमा जनताले उनलाई पत्याएनन्, जसको फाइदा भने देउवा पक्षलाई नै पुग्ने विश्लेषकहरू बताउँछन्। अब कांग्रेसले यो पार्टीभित्रको असन्तुष्टि र विवादलाई सम्हालेर लैजान गगनलाई निकै गाह्रो पर्ने देखिन्छ।
यो सबै जेएनजी विद्रोह, यो शेरबहादुरको बना पक्ष जुन सत्तामा थियो, गगनजीको टिम त थिएन, उहाँहरूको त्यो अब्जसको भारी किन बोक्ने हामीले? त्यसकारण हामी बदलिएको काङ्ग्रेस निर्माण गर्न चाहन्छौँ भनेर हिँड्नुभयो, तर जनताले पत्याएनन्। किन पत्याएनन् भन्दाखेरि हिजो सत्तामा हुँदा 40% हिस्सेदारी त गगनजी पनि हुनुहुन्थ्यो नि।
देउवा पक्षले आफ्नो नेता देउवा दम्पति विरुद्ध जारी भएको पक्राउ पुर्जी र नेताहरू रमेश लेखक तथा दीपक खड्कालाई पक्राउ गरेर राज्यले साधेको प्रतिशोधमा गगन विश्व चुप लागेको भन्दै उनीहरूमाथि आक्रोश पोखेका छन्। त्यसो त उपसभापति शर्माले भन्दै आएको जस्तै न त गगनको रूप नै बिक्री भयो न त उनीहरूको एजेन्डा नै। यसमा शर्मा पनि चुक्न पुगेका छन्। अदालतमा विचाराधीन रहेको मुद्दाको निरूपण हुनुभन्दा अघि नै 15औं महाधिवेशन गरेर आफ्नो संकट टार्न गगन पक्ष सक्रिय देखिएको छ। उता गगनले गर्न लागेको महाधिवेशन रोक्न देउवा पक्षले भने जिल्ला सभापतिहरूको भेला नै बोलाउन लागेको छ। कार्यवाहक सभापतिका नाममा पूर्णबहादुर खड्काले एकपछि अर्को विज्ञप्ति जारी गरेर समानान्तर गतिविधिहरू बढाइरहेका छन्। वैशाख 2 गते पार्टी कार्यालय सानेपामा बस्ने गरी अनुशासन समितिको बैठक समेत बोलाइएको छ। यसअघि विज्ञप्ति जारी भएपछि कांग्रेसको समिति बैठकले उनलाई नाम नलिई सचेत गराएको थियो। पुनः पार्टी हित विपरीत कार्य गरे कारबाही गर्ने चेतावनी समेत समितिले दिएको छ। खड्काको नाममा पुनः विज्ञप्ति जारी भएपछि बोलाइएको अनुशासन समितिको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पार्टीको आधिकारिकता विवाद सुल्झन नपाउँदै सदस्यता नवीकरणको मुद्दा पनि सर्वोच्चमा पुगेको छ। विशेष महाधिवेशनबाट आएको कांग्रेस कार्य समितिले वैशाखभर क्रियाशील सदस्यता अद्यावधिक गर्ने र आगामी असोजमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। उक्त निर्णय विरुद्ध पनि 14औं महाधिवेशनका पक्षधरहरूले अदालतमा मुद्दा हालेका छन्। उक्त मुद्दाको सुनवाई वैशाख 3 मा हुँदैछ। सदस्यता विवादकै कारण गत पुसमा निर्धारित 15औं महाधिवेशन हुन नसकेपछि गगन थापा पक्षले तत्कालीन संस्थापन पक्ष बिनै विशेष महाधिवेशन गरेको थियो। निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिएपछि त्यसको विरुद्धमा तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च गएका थिए। उक्त मुद्दाको पनि वैशाख 3 गतेका लागि पेशी तोकिएको छ। दुवै पक्षका नेताहरू आआफ्ना तयारी र प्रतिक्रियामा उत्रिएका छन्। यता आफू पार्टीमा तटस्थ रहेको बताउने शेखर कोइराला पक्ष भने विवाद मिलाउने भूमिका खेलिरहेको छ। नेता कोइरालाले गगन थापा विशेष महाधिवेशनबाट सभापति बनेको बताउँदै उनलाई सबैले मान्नुपर्ने पक्षमा उभिएका छन्।
गगनजी अहिले सभापति विशेष अधिवेशनबाट हुनुभएको छ, ठिकै छ, त्यसमा केही छैन। शेरबहादुरजी र पूर्णजीले मुद्दा सर्वोच्च अदालतमा दिनुभएको छ। मुद्दाको छिनोफिनो भोलिदेखि सुरु होला। अब कति दिन लाग्ने हो, लाग्छ लाग्दैन, समय लाग्छ लाग्दैन।
पार्टीको आधिकारिकता विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकै बेला संस्थापन पक्षले अघि सारेको निर्णयबाट इतर पक्ष आक्रोशित देखिएको छ। सदस्य नवीकरणको मुद्दाले पुराना गुटगत टकराव उत्कर्षमा पुगेको छ। नेतृत्व बीचको अविश्वास, कार्यकर्तामा देखिएको अन्यल र आगामी 15औं महाधिवेशनको अनिश्चितताले कांग्रेस विवाद झन फराकिलो हुँदै गएको छ, जसका कारण संकटमा परेको कांग्रेस एक ढिक्का भएर जानुपर्नेमा झनै किचलोमा फस्दा संकटोन्मुख अवस्थामा छ। यसले गर्दा संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेर नागरिकका मुद्दामा खबरदारी गर्नुपर्ने पार्टी आफै भित्रको द्वन्द्वका कारण आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न नसक्ने अवस्थामा पुग्ने देखिन्छ। यदि नेतृत्वले समयमै साझा मिलनबिन्दु पहिल्याउन सकेन भने देशकै पुरानो लोकतान्त्रिक शक्ति इतिहासकै कमजोर र दिशाहीन मोडमा पुग्ने जोखिम छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। बालेन सरकारले ल्यायो राष्ट्रिय प्रतिबद्धताको मस्यौदा। 5 वर्षमा 15 लाख रोजगारी, भारतसँग जलमार्ग र चीनसँग सामुद्रिक बन्दरगाह उपयोग गर्ने, कुनै पनि सैनिक अछोपमा नलाग्ने नीति।
भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने बिस्का जात्राको रौनक। नयाँ वर्ष 2083 उत्साहका साथ देशभर मनाइयो। धार्मिक तथा पर्यटकीय स्थलमा पर्यटकको घुइँचो।
महिलामाथि साइबर हिंसा बढेसँगै प्रहरीमा उजुरीको चाल, सामाजिक संरचनामै खलल पुग्ने चिन्ता, राजनैतिक रूपमा स्थापित भएकाहरूलाई नै प्रतिवाद गर्न कठिन।
नाकाबन्दीसँगै अमेरिका इरान द्वन्द्व नयाँ चरणमा। चीनले गर्यो कडा शब्दमा निन्दा। नाकाबन्दीका बीच पनि होर्मुजबाट इरान र चीन सम्बद्ध पानी जहाजको ओहोरदोहोर।
र आइपिएलमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै चेन्नई दोस्रो जितको खोजीमा, पहिलो जितको दाउमा कोलकाता। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।